मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत आआफ्नो मुलुकबाट संयुक्त रूपमा स्विच थिचेर भारतको मोतिहारीबाट नेपालको अमलेखगञ्जसम्म बिछ्याइएको पाइपलाइनको उद्घाटन गर्नुभएको छ।
The Nepal Oil Corporation Limited.
नेपालको तर्फबाट प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट र भारतका प्रधानमन्त्री मोदीले नयाँ दिल्ली स्थित प्रधानमन्त्रीको कार्यालय हैदराबाद हाउसबाट संयुक्त रूपमा भिडियो कन्फरेन्स मार्फत स्विच थिचेर उद्घाटन गर्नुभएको हो। उद्घाटन गरिएको पाइपलाइन दक्षिण एसियाकै पहिलो क्रस बोर्डर परियोजना हो।
अमलेखगञ्जमा आउने पेट्रोलियम चाहिँ शुद्ध पेट्रोलियम, पहिलेको भन्दा सस्तो र चाहिँ सुरक्षित ढङ्गले समयमा आउने भयो। हामीलाई अत्यन्त ठुलो भण्डारण गर्नुपर्ने हिजोको जुन आवश्यकता थियो त्यो पनि अब पाइपलाइन भएपछि अमलेखगञ्जमा सम्मको लागि हामीलाई त्यत्रो ठुलो अन्यत्र भण्डारण गर्नु परेन।
नेपाल आयल निगमका अनुसार पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याउन थालेपछि वार्षिक 2 अर्बभन्दा बढी ढुवानी खर्च बचत हुनेछ। सरकारले एलपी ग्यास पनि पाइपलाइन मार्फत ल्याउने परियोजनालाई पनि अघि बढाउने जनाएको छ।
एलपिजी आफैमा फेरि हाम्रो खपतको ठुलो अंश हो, त्यो भएर मैले रेलवेलाई अलिकति जोड दिएको के भने रेलवे नेटवर्क हो भने एलपिजीको ढुवानी पनि सस्तो हुन्छ र पाइपलाइन हामीले राख्न सक्यौँ नेपालभित्र भने एलपिजी पनि हामी अहिलेको भन्दा कम लागतमा उपभोक्तालाई दिन सक्छौँ। त्यस कारणले यो एउटा हाम्रो सहयोगको सफल र छिटो सम्पन्न भएको आयोजना हो।
पहिलो चरणमा पाइपलाइनबाट डिजल ल्याउने काम सुरु गरिएको छ। त्यसपछि क्रमशः पेट्रोल र मट्टी तेल ल्याइनेछ। मोतिहारी अमलेखगञ्ज पाइपलाइनको दूरी 69.2 किलोमिटर रहेको छ। पाइपलाइनबाट दैनिक 4000 किलोलिटर पेट्रोलियम पदार्थ नेपाल भित्र्याउन सकिने परियोजनाको भनाइ छ।